हिब्रू 10:25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन। हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हजुरहरूलाई आजको आइतबारको आराधना सेवा सङ्गतिमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ? हुन्छ, हामी आजको सेवा सङ्गतिलाई सुरु गर्नेछौँ अनि सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी समर्पणको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ महान परमेश्वर बुवा, तपाईँलाई फेरि पनि हामी यो समय यो दिन प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। फेरि पनि हामीलाई हप्ताभरि सुरक्षामा राख्नुभयो अनि यो सङ्गतिमा भेला हुनको निम्ति हामीलाई सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। आज जतिजना पनि यहाँ उपस्थित हुनुभएको छ प्रभु, हामी सबैजनालाई तपाईँको हातमा सुम्पदछौँ, हामीलाई सहायता गर्नुहोस्। जतिजना पनि आउँदै हुनुहुन्छ बाटोघाटोमा सुरक्षित साथ आउनको निम्ति सहायता गरिदिनु भएको होस् प्रभु। अनि यो सेवालाई तपाईँको हातमा सुम्पदछौँ। सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा हुनुभएको होस्। हामीले गर्ने लिडिङ, वर्सिप, वचन हरेक भागहरूमा तपाईँ हुनुभएको होस् भन्दै सबै कुरा हजुरको हातमा राख्दै धन्यवाद चढाउँदछौँ येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामी 131 नम्बरको कोरसलाई गाउनेछौँ।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्य होस्, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
हुन्छ, हामीले कोरस पनि गाइसकेका छौँ। अब त्यसै गरी हामी प्रेरितको विश्वासको सारलाई हामी पढ्नेछौँ। सक्नुहुन्छ भने सबैजना आफ्नो ठाउँबाट उठ्न सक्नुहुन्छ अनि हामी सबैजना मिलेर यसलाई एकसाथ पढ्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पापमोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। सबैजना बस्न सक्नुहुन्छ। हामी त्यसै गरी हामी 506 नम्बरको भजनलाई पनि हामी गाउनेछौँ।
हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। हामी त्यसै गरी 545 नम्बरको भजनलाई पनि हामी गाउनेछौँ।
अब हामी स्तुति प्रशंसामा जानेछौँ अनि स्तुति प्रशंसाको भाग चाहिँ म सन्तोष भैयालाई दिन चाहन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै समय दिनुहुने सञ्चालिकाजीलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई जय मसीह। सबैजना आराम हुनुहुन्छ? आमेन। प्रभुको महिमा भएको होस्। सबैजना हाम्रो जीवित प्रभुलाई प्रशंसा चढाउनको लागि तयारी हुनुहुन्छ? आमेन। प्रभुलाई महिमा भएको होस्। हुन्छ, यो समय हामी सबैजना खडा हुनेछौँ। हाम्रो जीवित प्रभुलाई हामी प्रशंसा चढाउनेछौँ यो समय। हुन्छ, त्योभन्दा अगाडि म भजन सङ्ग्रहको 100 नम्बरको खण्डलाई तपाईँको सामु पाठ गरेर सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ, उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खड्गका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। किनभने प्रभु भला हुनुहुन्छ। आमेन। उहाँ पुस्तादेखि पुस्तासम्म रहिरहनुहुनेछ। उहाँ चाहिँ हिजो, आज अनि सधैँभरि एक समानको प्रभु हुनुहुन्छ। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउने उही प्रभु हुनुहुन्छ। आमेन। उही प्रभुलाई हामी यो समय प्रशंसा चढाउनेछौँ। हुन्छ, हामी यो समय कोरस नम्बर 196 नम्बर हामी गाउँदै, लाग्छ गाउन मन लाग्छ, लाग्छ नाच्न मन लाग्छ, ख्रिस्टको निम्ति गाउन मन लाग्छ, ख्रिस्टको निम्ति नाच्न मन लाग्छ। आमेन। ख्रिस्टको निम्ति हामी गाउनेछौँ, ख्रिस्टको निम्ति हामी नाच्नेछौँ, किनकि उहाँ एकमात्र प्रभु हुनुहुन्छ जो प्रशंसा गर्नलाई, उहाँको निम्ति गाउनलाई लायक हुनुहुन्छ। आमेन। त्यसकारण हामी यस भवनमा उपस्थित भएका छौँ। आउनुहोस्, हामी यो भजन, यो कोरसलाई गाउँदै हामी प्रशंसा चढाउनेछौँ।
प्रभु हुनुहुन्छ।
सारा सृष्टि गर्नुहुने, हामीलाई सृष्टि गर्नुहुने, हामीलाई बनाउनुहुने परमेश्वर, अनि उहाँको गर्भमै रच्नुहुने परमेश्वर, हामी पापी छँदै हाम्रो निम्ति मर्नुहुने तपाईँ परमेश्वर।
तपाईँको प्रेम अचम्मको छ प्रभु। तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै आफ्नो पुत्र दिनुभयो प्रभु हाम्रो निम्ति।
हामी जस्तो तुच्छ अनि पापीको निम्ति क्रुसमा आफूलाई बलिदान दिइकन तपाईँको त्यो अमूल्य रगत बगाइकन हामी जस्तो तुच्छ अनि पापीलाई अकारण धुल्नुहुने प्रभु, सिद्ध अनि शुद्ध पवित्र तुल्याउन सक्नुहुने तपाईँ एक मात्र निष्खोट थुमा परमेश्वर पिता, आज तपाईँको रगतले धुलेका कारण हामी पवित्र भएका छौँ, हाम्रा पापहरू क्षमा भएका छन् अनि हामी जस्तो तुच्छको पापलाई प्रभु क्षमा गर्नुहुने तपाईँ जस्तो महान अनि दयालु प्रभु अनुग्रही परमेश्वर पिता हामी धन्यवाद प्रभु।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्छौँ प्रभु। साँच्चै तपाईँ परमेश्वरको प्रेम साँच्चै नै अगापे छ। तपाईँ परमेश्वरले प्रभु हामीलाई कुनै स्वार्थ बिना प्रेम गर्नुभयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। तपाईँ प्रभु साँच्चै नै प्रशंसा गर्न योग्यको प्रभु हुनुहुन्छ। तपाईँ महान प्रभु हुनुहुन्छ। साँच्चै तपाईँ परमेश्वरले हाम्रो पापको निम्ति तपाईँले आफ्नो एकलौटी पुत्रलाई पनि बाँकी राख्नु भएन प्रभु। तपाईँको महान प्रेमको निम्ति हामी धन्यवाद चढाउँछौँ।
तपाईँको अनुग्रह अनि कृपा हाम्रो जीवनकालभरि सदा सर्वदा नै तपाईँले हामी माथि राख्नु भएको छ, हाम्रो परिवारमाथि राख्नु भएको छ प्रभु।
हालेलुया, हालेलुया, हालेलुया। तपाईँ परमेश्वर कति प्रेमिलो हुनुहुन्छ।
अनि आजको यो दिन, यो अवस्था र यो क्षणसम्म तपाईँ हाम्रो साथ भएको र निरन्तर हामीलाई डोर्याउनु भएको छ।
हालेलुया, हालेलुया। हामीलाई त्यो डरलाग्दो पापी संसारमा हामीलाई त्यसै छोड्नु भएन।
तपाईँले हामीलाई कहिल्यै पनि छोड्नु भएन प्रभु, कहिल्यै पनि त्याग्नु भएन प्रभु।
तपाईँले प्रभु हामीलाई त्यो पापबाट बचाउनको निम्ति तपाईँले एकलौटी पुत्रलाई हाम्रो निम्ति मर्नको निम्ति पठाउनुभयो।
तपाईँले हामीलाई तपाईँको छत्र छायामुनि राखिकन डोर्याउनु भयो, हाम्रो वास्ता अनि सुनाइ गर्नुभयो प्रभु। हामीलाई सधैँभरि उत्तम थोकहरूले हाम्रो जीवनलाई तपाईँले भरिदिनु भयो।
हालेलुया,
अनि तपाईँले हाम्रो निम्ति उनेको योजना बनाउनु भएको छ, त्यो योजनाका बाटाहरूमा आज तपाईँले हामीलाई डोर्याइरहनु भएको छ प्रभु।
हालेलुया, हालेलुया,
तपाईँ महान परमेश्वर हुनुहुन्छ, हामीलाई कुनै पनि कुराको फिक्री छैन, चिन्ता छैन, कारण तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ।
हालेलुया। तपाईँको प्रेम कति महान छ प्रभु। हालेलुया, हालेलुया, तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै त्यो अगापे प्रेमले प्रभु हामीलाई भर्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। हालेलुया। हामी प्रभु संसारिक पापमा रुमलिरहेको बेला प्रभु हामीलाई बचाउनको निम्ति तपाईँले एकलौटी पुत्रलाई पठाउनुभयो। उहाँको रगतद्वारा हामी किन्यौँ, उहाँको रगतद्वारा हामी बचायौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। तपाईँको सुन्दर प्रेमको निम्ति धन्यवाद भन्दछौँ। जब हामी दुर्बल हुन्छौँ, कमजोर हुन्छौँ, फेरि तपाईँले हामीलाई नयाँ अनि ताजा बनाउनुहुन्छ। तपाईँको प्रेमले हामीलाई फेरि नयाँ नयाँ बनाउँदै लैजानुहुन्छ प्रभु परमेश्वर। सुन्दर प्रभु हुनुहुन्छ। सुन्दर छ, सुन्दर छ येशू तिमी, सुन्दर छ, सुन्दर छ येशू तिमी। म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो माया। कमजोर छु, दुर्बल छु, ल्याउँदछ। फेरि तपाईँको प्रेमले हामीलाई नयाँ बनाउनुहुँदछ प्रभु। जब प्रभु हामी तपाईँको प्रेमलाई हामी बिर्सन खोज्छौँ, हामी सांसारिक प्रेममा हामी रुमलिन खोज्छौँ, फेरि तपाईँको प्रेमले हामीलाई फेरि हामीलाई खोज्नुहुन्छ।
संसारमा तपाईँको प्रेम
प्रभु तपाईँले फेरि हामीलाई नयाँ बनाउनुहुन्छ।
आज प्रभु
प्रभु तपाईँले हामीलाई त्यो सांसारिक पापमा फस्न दिनुहुन्न।
सधैँ
प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। हालेलुया,
आज हामी तृषित छौँ।
हालेलुया। तपाईँ परमेश्वरलाई
आज हामी
तपाईँको महान प्रेमको निम्ति।
हृदय।
हालेलुया। प्रभु साँच्चै तपाईँमा हाम्रो हृदय सधैँ तृषित छ। प्रभु सधैँ तपाईँ परमेश्वरको हामी तृष्णा गर्दछौँ। हाम्रो हृदयले तपाईँलाई हरदम हामी खोज्दछौँ। प्रभु तपाईँको प्रेमलाई हामी साँच्चै नै महसुस गर्न हामी हरदम प्रयास गरिरहन्छौँ। प्रभु तपाईँ साँच्चै नै प्रेम हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। प्रभु तपाईँ परमेश्वर साँच्चै नै बाटो, सत्य र जीवन हुनुहुन्छ।
तृष्णाहरूलाई तपाईँ परमेश्वरले नै तृप्त बनाउनुहुन्छ। हालेलुया, हालेलुया। जीवित प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। प्रभु, हामी यसरी तपाईँको नाउँमा भेला भइकन प्रभु तपाईँको प्रशंसा गर्दै प्रभु हामी तपाईँको नजिक आउँदै हाम्रो तृष्णाहरू तपाईँमा हामी मेटाउँदै प्रभु हामी हरदम तपाईँ परमेश्वरमा आइरहन्छौँ प्रभु। आजको यो छोटो स्तुति आराधनाद्वारा प्रभु तपाईँ उचालिनु भएको छ प्रभु। साँच्चै नै हामी यसरी नै आउने दिनहरूमा पनि तपाईँ परमेश्वरलाई हामी प्रशंसा चढाउँदै रहनेछौँ प्रभु। साँच्चै नै यो छोटो आराधना तपाईँको हातमा राख्दै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, धन्यवादको समयमा हामीलाई लिड गर्नुभएकोमा सन्तोष मेनालाई धेरै धेरै धन्यवाद। अब हामी स्वागतको भागमा आएका छौँ अनि हामी कोही पनि यहाँ नयाँ छैनौँ है, तर पनि हामी एकअर्कालाई हेरेर ताली बजाएर स्वागत गर्नेछौँ। जब हामी भेटी उठाउनेछौँ अनि भेटी उठाउनको लागि हामी 20 नम्बरको कोरसलाई गाउँदै भेटी उठाउनेछौँ। हुन्छ, हामीले भेटी पनि उठाइसकेका छौँ। अब हामी सूचनाको भागमा आएका छौँ अनि सूचना चाहिँ यस प्रकारको रहेको छ। आउने आइतबार चाहिँ हाम्रो सङ्गति हुनेछ, तर 2 बजे नभएर हामी 11 बजेको हामी यहाँ नेपाली फेलोसिप र हाम्रो इङ्ग्लिस फेलोसिप चाहिँ हामी कम्बाइन गरेर त्यो दिन चाहिँ हामी सङ्गति गर्नेछौँ। 11 बजे भिक्टोरिया पार्कमा सबैजना उपस्थित हुनुहोला। हामी त्यति बेला वचन चाहिँ पास्टर क्रेकले दिनुहुन्छ अनि हामी सङ्गति पनि गर्नेछौँ अनि विभिन्न गेमहरू पनि खेल्नेछौँ त्यो दिन। त्यही भएर सबैजना सकेसम्म भेला हुनुहोला। अनि त्यसै गरी शनिबारको आराधना सेवा सङ्गति सधैँ चाहिँ ननिटनमा 2 बजे हुनेछ। अनि त्यसपछि हाम्रो दिदीबहिनी सङ्गति पनि हुनेछ शनिबार बेलुकी 7 बजे, सबैजना दिदीबहिनीहरू आउनुहोला। सायद हाम्रो सूचना यति नै रहेको छ। अब हामी प्रार्थना गर्नेछौँ भेटी र सूचनाको लागि। अनि भेटी र सूचनाको लागि चाहिँ प्रार्थना गर्नलाई म मायालाई अनुरोध गर्नेछु।
सर्वशक्तिमान परमेश्वर पिता, प्रभुलाई धन्यवाद छ। प्रभु, यस सङ्गतिमा प्रभुले हामी सबैलाई भेला गर्नुभएको छ। प्रभु, हामी प्रार्थना गर्दछौँ हाम्रो बिचमा जुन सूचनाहरू तपाईँले राख्नुभएको छ प्रभुजी, आउने आइतबारमा जुन इङ्ग्लिस र नेपाली हाम्रो कम्बाइन्ड फेलोसिप भिक्टोरिया पार्कमा हुन गइरहेको छ प्रभु, त्यो सङ्गतिमा तपाईँ प्रभुको उपस्थिति रहेको छ प्रभुजी। दुवै धेरै शक्ति सामर्थ्य दिनुहोस् प्रभुजी र सुस्वास्थ्य राख्नुहोस् प्रभुजी। हरेक कुरा तपाईँको हातमा राख्दछु, प्रार्थना माग्दछु येशू प्रभुको नाममा।
आमेन। हुन्छ, मायालाई पनि धन्यवाद। वचनको भागमा जानेछौँ अनि वचनको भाग चाहिँ म आदरणीय रूपेशलाई दिन चाहन्छु, उहाँले।